Namaste Kurseong Channel presents The Dance Championship 2023 Season 1.
नमस्ते खरसाङ च्यानलको प्रस्तुति the dance 2023 championship. म सिजन भन्छु, तपाईँहरूले प्लिज साह्रो वान भनिदिनुहोस् है। ट्राई गरौँ ल एकपल्ट, लु हाम्रो रिहर्सल गरौँ है। The dance 2023 season. मैले अघि भनेको छु, म डक्टरकोमा गएर आएको, कान सुन्न छोडेको छु। The Dance 2023 Championship season. Thank you. अब हाम्रो अर्को छजना कन्टेस्टेन्टहरूलाई हामीहरू क्रमैले मञ्चमा निम्त्याउँदछौँ र समयलाई खेरो नफ्यालिकन अर्को कन्टेस्टेन्ट छोरी स्नेहा खातीलाई मञ्चमा आएर आफ्नो दमदार प्रस्तुति यहाँनिर मञ्चन गरिदिन हुन भनी म सविनय आग्रह गर्दछु।
राम चाहे लीला, चाहे लीला चाहे राम, इन दोनों के लव में दुनिया का क्या काम। इनका तो फंडा है सिंपल सा यार, गोली मारो तो पंगा, आंखों मारो तो प्यार। राम चाहे लीला, चाहे लीला चाहे राम, इन दोनों के लव में दुनिया का क्या काम। रख पॉकेट में घोड़ा, दे घोड़े को लगाम। राम चाहे लीला, चाहे लीला चाहे राम, राम चाहे लीला, चाहे लीला चाहे राम, इन दोनों के लव में दुनिया का क्या काम। दोनों के लव में दुनिया का क्या काम।
It's hot, it's hot.
Ram, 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 Ram चाहे लीला, चाहे लीला, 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 दोनों के लव में दुनिया का क्या काम, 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 काम। बुलेट भी है एक और एक ही है जान। बुलेट पे लिखो मरने वाले का नाम। बुलेट भी है एक और एक ही है जान, और बुलेट पे लिखो मरने वाले का नाम। गोली को भी गोली दे दे तो करे ऐसा काम। ए मारा राम, ए मारा राम। हो मेघ बरसे लीला ना श्रृंगार गार गार रुल्लो तेरी पतलो कंदोरो शोभे रानी रुड़ रंग तोरो तेरी पंखिड़ा राम लीला बंटोड़े चढ़िया राम लीला राम लीला।
स्नेहा खाती आफ्टर ब्रेक आउनुभएको छ, एकदम धमाकेदार उहाँले पर्फर्मेन्स दिनुभएको छ र सिधै जजेसतर्फ जान चाहन्छु। सिल्भेस्टरज्यू, के भन्न चाहनुहुन्छ?
मेरोबाट त first of all, after ब्रेककै भन्दाखेरि पनि मेरोबाट चाहिँ एकदमै सेलेक्ट भइसकेको छ है। तर एउटा कुरा चाहिँ, उहाँलाई जुन चाहिँ हामीले ट्याग दिएको थियौँ, त्यो नम्बरको ट्याग, त्यो चाहिँ उहाँले पछि लाउनु भएको रहेछ होइन। तपाईँले हाम्रो अनाउन्सर म्यामले हामीलाई नाम नभनिदिएको भए नि हामीलाई अलिकति खोज्नु साह्रो पर्दै थियो, किनभने उहाँको पछाडि थियो नम्बर। अन्त नम्बरले गर्दा चाहिँ उहाँ चाहिँ को हो भनेर हेर्दाखेरि चाहिँ अहिले पनि त्यति साह्रो राम्रो देखेको छैन पछिको नम्बर चाहिँ कि।
हेर्नुहोस्। अगाडि चाहिँ नानीको फुल रहेछ नि त।
फुलले गर्दा होला, तर अब फुलहरूलाई पनि अलिकति मात दिएर चाहिँ नम्बर चाहिँ अलिकति अगाडि लगाइदिउँ होला है। र अहिले जुन चाहिँ नानीले गीत जुन चाहिँ अहिले डान्स गर्नुभयो, त्यसमा पनि एउटा एक त त्यो डान्स एकदमै उयो खालके छ, एकदम बिटमा छ है, त्यही माथि रिमिक्स रहेछ होइन। रिमिक्समा पनि बिचबिचमा जुन चाहिँ ट्युनहरू आउँदै थियो टक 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 टक, त्यसमा नानी एकदमै सार्प। र मेरोबाट चाहिँ यस छ, बिग यस है।
जमुनाज्यू, के भन्न चाहनुहुन्छ?
म चाहिँ दीपिका पादुकोण आएको जस्तो लाग्यो नि त नानीलाई कि, जुनियर दीपिका पादुकोण। मलाई पुरा मन पर्यो, Yes, selected.
Thank you very much. Thank you त भनिदिनुहोस्।
बहिनी, मेरो लागि पनि सेलेक्ट छ। Thank you.
Wow. ठुलो thank you भनिदिनुहोस्।
Thank you.
र ग्रान्ड मास्टरज्यू।
नानी स्नेहा, तिमी त कति राम्री है।
हजुर।
मेकअप नगरिकन राम्री, मेकअप गऱ्यो भने झन् राम्री हो, ब्युटी। यस्तै सुन्दर बनाएको एकदमै राम्रो डान्स देखाउनु भयो ल। अझै तर बिटिङहरू चाहिँ याद गर्नुपर्छ ल।
म्याम।
नानीको एकदमै अति नै राम्रो नृत्य लाग्यो र स्टेज कभरहरू पनि राम्रोसँग गर्दछ। म त के भन्नु, अब यहाँ जजेसहरूले सबै कुरो भनिसक्नुभयो। मेरोबाट पनि एकदम राम्रो, दामी।
Thank you very much ma'am. र नानीले क्लास गर्नुहुन्छ?
हजुर।
कहाँ गर्नुहुन्छ?
अर्पिता मिसकोमा।
अर्पिता मिसकोमा। र उहाँले अर्पिता मिसकोमा क्लास गर्नुहुँदो रहेछ। अलिकति माथि लिएर बोल्नुहोस् न। अनि उहाँको विषयमा भन्नुपर्दा उहाँको आमाले एकदमै मिठो गाउनुहुन्छ, तर अहिले गाउनु भनेर भन्दिनँ म। उहाँ हुनुहुन्छ उहाँको आमा र उहाँले एकदमै मिठो आवाज छ उहाँको, उहाँले मिठो गाउनुहुन्छ र उहाँलाई पनि जोरदार थपडी र नानीलाई धेरै धेरै धन्यवाद। हजुर सिलेक्ट हुनुभएको छ, कङ्ग्रेचुलेसन्स। आफ्टर ब्रेकमै धमाकेदार र सेलेक्ट पनि हुनुभयो र यहाँलाई पनि हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ नमस्ते खरसाङ च्यानलको तर्फबाट। र अघिल्लो कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। सानो नानी छ, छोरीहरू मात्रै आएको जस्तो लाग्यो र अहिले चाहिँ हामीले छोरा पाएका छौँ र वैभव शर्मा, उहाँलाई जोरदार थपडीले स्वागत जनाइदिनु होला।
हेलो, छोरा वैभव, यो माइक्रोफोन समात्नुहोस्। First of all, hello hello, म त ब्याक स्टेजमा थिएँ यो गीत बज्दाखेरि, तर अहिले त रिमिक्स बज्यो। म फेरि पनि सरस्वती पूजाकै कुरा गर्छु। हामीहरू चाहिँ सरस्वती पूजामा सेलाउनु जाँदाखेरि यस्तो गीतमा नाच्ने गर्थ्यौँ र यो I am a disco dancer भन्दाखेरि मिथुनै अगाडि आयो क्या मलाई। Anyway, let us hear it from him only. Hello, your good name?
Vaibhav Sharma. Vaibhav Sharma.
Vaibhav Sharma. And तपाईँको एज?
8.
8। 8 एज मात्रै होला, नाच्नु चाहिँ सायद 18कै जस्तो नाच्यो होला। I don't know. अनि तपाईँ कुन चाहिँ स्कुल पढ्नुहुन्छ?
Reliance Residential.
Reliance. अनि यो डान्स चाहिँ तपाईँलाई कसले सिकाउनु भएको?
आफै।
आफै। Okay, that big round of applause for Vaibhav. Okay, जजेस, Sylvester.
नानीको अहिले भर्खर जुन चाहिँ गीत गायो, गीत जुन चाहिँ बज्यो है, एकदमै हाम्रो लागि त अब नस्टाल्जिक भयो। हामी त है, हामी त त्यो समयको होइन।
Yes, Sylvester.
अब त्यो गीत बज्दाखेरि हामीलाई त्यो याद आउँछ है, मिथुनको स्टेप्सहरू याद आउँछ है। नानीकोमा पनि इनोसेन्स छ है, इनोसेन्स छ, एटिट्युड त पुरै छ, तर डान्स चाहिँ अलिकति सिक्नुपर्ने छ है।
डान्स सिक्नुपर्नेछ र उहाँको मम्मी ड्याडीहरू जो पनि आउनुभएको छ, उहाँले चाहिँ अब फ्युचरमा चाहिँ उहाँलाई अलिकति राम्रो खालके टिचरहरूकोमा लगेर सिकायो भने चाहिँ राम्रो हुनेछ।
सो तपाईँले यो नानीमा हिरै देख्नुहुँदैछ?
देख्दैछु।
ओके, तपाईँको भर्डिक्ट? सिल्भेस्टर सर, तपाईँको भर्डिक्ट?
मेरो भर्डिक्ट चाहिँ अहिलेको लागि चाहिँ मेरोबाट चाहिँ अब next time, better luck next time भन्छु।
Okay, Jamuna ma'am.
I'm a disco dancer.
Yahoo, Yahoo.
Yeah, yeah. अनि म नानीलाई देखेर हाम्रो नानीहरूको प्यारेन्ट्सहरूलाई पुरा अब धन्यवाद दिन चाहन्छु, हाम्रो अभिभावकहरूलाई।
ओके, पेरेन्ट्सहरूको लागि किन थपडी नमारौँ त?
किन नानीहरूलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएकोमा प्यारेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अब एनके समाचारलाई नै पुरा धन्यवाद दिनु मन लाग्यो।
एनके नमस्ते खरसाङ।
ए, एनके नमस्ते खरसाङलाई पनि पुरा धन्यवाद दिनु मन लाग्यो। उनीहरूले यो मञ्च दिएर नानीहरूले यहाँ पर्फर्मेन्स गर्नु पाइरहेको छ, पर्फर्म देखाउनु, आफ्नो ट्यालेन्ट देखाउनु पाइरहेको छ। र नानीलाई चाहिँ म यहाँ मिठाई दिएर अब आमाले पनि क्लास दिएर उसलाई अर्को पालि ल्याउँछ भन्ने हामी आशा गर्दछु। ल नानी बिस्तारो यहाँबाट आएर यहाँ मिठाई लान्छ। यता आऊ।
एकछिन म्याम, विवेक सर।
हेलो, म तिमीलाई अब नानीलाई के भन्न चाहन्छु भन्दा चाहिँ एकदमै राम्रो छ डान्स, होइन, तर यो स्टेजको लागि र यो कम्पिटिसनको लागि चाहिँ अलिकति कमी छ। अनि अर्को अलिक ठुलो भएर अझै राम्रो शिक्षा, मतलब डान्स प्र्याक्टिस गरेर शिक्षा लिएर चाहिँ म तिमीलाई, मेरोबाट पनि तिमीलाई अब बेटर लक नेक्स्ट टाइम नै भन्न चाहन्छु।
ओके, सो यो verdict is no. Jamuna ma'am, तपाईँको भर्डिक्ट आएको छैन।
ल, अब यो सिजनको लागि चाहिँ नानी अलिकति भएको छैन, अर्को पालि आउने ल।
ओके।
हामी पर्खिरहेको हुन्छ है नानीलाई।
ओके।
वैभव, तिमीलाई डान्स गर्नु मनपर्छ? इन्ट्रेस्टेड? मनपर्छ है? त्यही भएर त तिमी यहाँसम्म आयौ है, नाच्यौ। तिमीले डिस्को डान्सरको गीत छानेर मजाले सानो मिथुन भएर नाच्यौ, मलाई त खुब मन पर्यो हो। तर तिमी अहिले धेरै सानो छौ, अझै सिक्नुपर्छ, सिजन 2 मा आउनुपर्छ है ल।
Okay ma'am.
नानीले आज नृत्य गर्यो है, मलाई मन पर्यो। धेरै कोसिस गरेको छौ तिमीले, होइन? अब यसरी नै कोसिस गरेर नाच्नु सक्छौ तिमी, सक्दैनौ होइन, सक्छौ, बुझ्यौ? र अझै राम्रो कोसिस गरेर चाहिँ आउनु ल नानी।
ओके वैभव, तिमीले हाम्रो सर म्यामहरूले के के भन्नुभयो बुझ्यौ? साह्रो बुझ्यो कि बुझेन? यो माइक्रोफोन युज गर।
बुझेँ।
ओके, बुझेँ। Anyway, thank you Sudama, thank you so much. Next year वैभव अलिक ठुलो भएको हुन्छ एन्ड वैभव नेक्स्ट टाइम तिमी सेलेक्ट भएर जित्नुपर्छ, जित्नु पनि पर्छ यो competition. Okay Vaibhav, thank you so much, you can go. Okay वैभव, तिमी यहाँबाट जाँदाखेरि तिमीलाई म्यामले मिठाई दिनुहुन्छ, त्यो मिठाई थाप्नु है। ओके, वैभवको राम्रो प्रस्तुति पछाडि अब हामीहरू हाम्रो अर्को कन्टेस्टेन्ट छोरी भूमती सार्कीलाई मञ्चमा आएर आफ्नो प्रस्तुति हजुरहरू समक्ष राखिदिन हुन भनी निवेदन टक्राउँदछु। On the stage, Bhumati Sarki.
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो, हो, तिमी आउने आशैमा अब मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ, घिन्ताङ, घिन, घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ, घिन्ताङ, घिन, घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम।
नानीलाई नाचेको कस्तो लाग्यो हजुरहरूलाई? सानो बोलौँ कि ठुलो बोलौँ हौ? हजुरले त हरेसै खाएको छ, खै थप्पडी पनि अलिकति मार्नुहुन्छ कि भोक लाग्यो हौ हजुरहरूलाई? खाजा त लिएर आउनुभएको छ होइन? सुटुक सुटुक त्यहाँ खाँदा हुन्छ। हुन्छ नानी। र नानीको डान्स कस्तो लाग्यो हजुरहरूलाई? राम्रो? दामी? ओके। विवेकज्यू, के भन्न चाहनुहुन्छ?
भूमती बहिनी, एकदम राम्रो छ, म तिमीलाई सेलेक्ट गर्न चाहन्छु। Thank you.
Okay. जमुनाज्यू, के भन्न चाहनुहुन्छ?
मेरोबाट पनि नानी सेलेक्ट भएको छ। नानीको एक्सप्रेसन, मुभमेन्ट सबै मन परेको छ।
ओके।
नेक्स्ट राउन्डमा अझै राम्रो गर्छ भन्ने आशा छ।
ओके, अनि सर?
म चाहिँ नानीसँग रिलेट गर्दैछु है, किनभने म पनि उसको एजमा ऊभन्दा पनि अझै मोटो थिएँ है म कि। तर मेरो पनि एउटा इच्छा चाहिँ थियो नाच्ने त्यति बेलादेखिकै है। र उहाँको पनि एक्सप्रेसन एकदमै राम्रो छ र गीत जुन चाहिँ चोइस गर्नुभएको छ उहाँको आफ्नो उसको हिसाबले, त्यो हिसाबले चाहिँ एकदमै सुट भएको छ। र उहाँलेको डान्स एकदमै राम्रो लाग्यो, सफ्ट, एकदमै सफ्ट नाच्यो र मेरोबाट पनि यस।
ओके, गीत सेलेक्सन पनि उहाँले राम्रो गर्नुभएको छ भनेर भन्नुभयो। र ग्रान्ड मास्टर?
नानी भौमती, तिम्रो डान्स राम्रो छ है। आफूलाई सेटिस्फाई छौ तिमी कि छैनौ? छैनौ? हँ? योभन्दा
खै नाच्नु मात्रै आउनुभएको छ, नानीहरू ठुलो स्वरले बोल्नै सक्नु भएको छैन। हाम्रो जजेसहरूसँग, ग्रान्ड मास्टरसँग सायद डराएको हो कि?
यहाँ राम्रो गर्नुपर्छ जस्तो लाग्यो है, अलिक फोर्स हाल्नुपर्छ। अन्त म एउटा के भन्छु भने, नानीहरूले लुगाफाटा लगाएपछि आफ्नो ड्रेसहरू पनि मजाले चेकअप गर्ने। कोही तिम्रो हेर ड्रेस चाहिँ अलिक के भएको छ, तलमाथि भइरहेछ, राम्रो सँगालेको छैन है, चिटिक्क भएर निस्किनुपर्छ है स्टेजमा चाहिँ। ल, हँ? दाउराको भारी फ्यात्त फ्याँकिराखेर कुद्दै आएको जस्तो होइन ल।
Okay ma'am.
नानीले अति नै राम्रो डान्स गर्यो र यहाँ ग्रान्ड जजले भन्नुभयो, के भन्नुहुन्छ, त्यो ड्रेस चाहिँ मेन ड्रेस चाहिँ अलिकति राम्ररी चटक्क मिलाएर, यसो हेर्दा पनि अलिक ड्रेसले पनि अलिक एट्र्याक्सन जजहरूलाई ल्याउनुपर्छ।
ड्रेसेसमा पनि मार्क्स राखिएको छ।
ड्रेसमा पनि भएन, त्यो अर्नामेन्ट्सहरू नि आदि कल्चो होइन, त्यसमा पनि मार्क्स छ है नानी। अन्त त्यो पनि याद गर्नुपर्छ। जतिले पनि यहाँ नृत्य गर्नु आउँछ, कुन माने कुन चाहिँ सङ, त्यो अनुसारको कुन चाहिँ उसको ड्रेसअप के हो, त्यो चाहिँ पुरा आफूले याद गरेर लगाउनुपर्छ। त्यसमा पनि प्लस पोइन्ट हुन्छ। ल नानी, र डान्स त राम्रै लाग्यो मलाई।
सेलेक्ट पनि हुनुभयो।
सेलेक्ट पनि भयो, कङ्ग्राट्स।
कङ्ग्रेचुलेसन। र तपाईँ कहाँबाट आउनुभएको?
म गोथल साइडिङबाट आएको।
गोथल साइडिङबाट आउनुभएको। कुन स्कुल पढ्नुहुन्छ?
म saint Joseph's.
Okay, which class?
6.
Class 6 को स्टुडेन्ट उहाँ हुनुहुँदो रहेछ। र फेरि पनि हामी भन्न चाहन्छौँ, हाम्रो नानीहरूलाई अर्नामेन्ट्स, ड्रेसअप सबैमा पर्फेक्ट हुनुपर्छ, किनकि हरेक चिजमा चाहिँ मार्क्स राखिएको छ। जजेसहरूले भनिहाल्नुभयो र प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु, सबैजनाले चेक गरिदिनु होला अर्नामेन्ट्सहरू, ड्रेसहरू, मेकअपमा पनि मार्क्स छ होला सायद, र सानो चिज भुल भयो भने हजुरहरूकोबाट अलिकति चुक हुन जान्छ र अरे यो गरेको भए हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ। र तपाईँहरूलाई भन्न चाहन्छु हामी, सबैमा पर्फेक्ट ल्याउनु होला, किनकि यो कम्पिटिसन हो, पर्फर्मेन्स मात्र चाहिँ होइन। र नानीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अघिल्लो कन्टेस्टेन्टलाई सोझै म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। नानी सानो छिन्, रिक्तिमा गजमेर, र उहाँलाई जोरदार थप्पडीले स्वागत जनाइदिनु होला।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो, हो, तिमी आउने आशैमा अब, मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिनताङ, घिनताङ, घिन, घिनताङ, बादलको तालैमा नाच्छु म छमछम। घिनताङ,
अनि रिद्धिमा गजमेरलाई धेरै धेरै धन्यवाद। समादरणीय दर्शक महानुभाव, नमस्ते खरसाङ च्यानलको प्रस्तुति The Dance 2023 Championship Season 1 हेरिराख्नु भएको छ हजुरहरूले। हामीहरू धन्यवाद नदिकन सक्दैनौँ क्याम्ब्रिज स्कुलका प्रोप्राइटर डिरेक्टर मिस्टर रमेश अग्रवाललाई। उहाँले हामीहरूलाई यो हल चलाउनको निम्ति दिइराख्नु भएको छ। उहाँलाई, क्याम्ब्रिज स्कुल, रमेश अग्रवाल सरलाई र सम्पूर्ण क्याम्ब्रिज स्कुल फ्रेटर्निटीलाई नै हामीहरू धन्यवाद दिन चाहन्छौँ भने अहिले छोरी रिद्धिमाले आफ्नो दमदार प्रस्तुति यहाँनिर प्रस्तुत गरिसक्नु भएको छ र अब समयलाई खेरो नफ्याली म सोझै सिल्भेस्टर सरलाई सोध्न चाहन्छु छोरीको पर्फर्मेन्सबारे।
नानीले भर्खरै, अहिले भर्खर उहाँकोदेखि अगाडि उहाँको दिदीले, भर्खर एकजना दिदीले यही गीतमा नाच्नु भएको थियो है। र हाम्रा माननीय जजेसहरूले भन्नुभएको थियो कि उहाँको अलिकति ड्रेसअपमा चाहिँ उयो छ र तिम्रो चाहिँ ड्रेसअप पर्फेक्ट देख्दैछु यहाँबाट है। र के छ भने, नानीको चाहिँ अलिकति ल्याक अफ एक्सप्रेसन चाहिँ उयो भयो, मुभमेन्ट ठिक छ, तर उहाँले चाहिँ यो साइडमा उहाँ हेरेको जस्तो लाग्यो, यहाँ सायद उहाँको मम्मी यहाँ हुनुहुन्छ होला।
मम्मी कहाँ हुनुहुन्छ तपाईँ? ओ।
मम्मीलाई हेरेर नाचेको जस्तो लाग्यो है। र मेरोबाट चाहिँ के छ भने अघिको नानीलाई हामीले अब दियौँ होइन, सेलेक्ट गऱ्यौँ र उहाँको चाहिँ एक्सप्रेसनहरू सबै थियो र उहाँको अब हामीले चाहिँ उहाँको अब ड्रेसेसहरू पनि हेर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ स्ट्यान्ड बाईमा चाहिँ राख्छौँ म चाहिँ।
ओके, रिद्धिमा, तपाईँले स्ट्यान्ड बाईमा हुनुहुन्छ, बाई बाई चाहिँ होइन, तपाईँ स्ट्यान्ड बाईमा हुनुहुन्छ, तपाईँ आउट हुनुभएको छैन। यस, जमुना म्याम।
नानीमा अलिकति नर्भसनेस देख्यो, आमालाई हेरेको जस्तो लाग्यो मैले पनि। अनि म पनि उसलाई स्ट्यान्ड बाईमा राख्छु।
ओके, विवेक सर।
नानीकोमा पोटेन्सियल चाहिँ छ डान्स गर्नेको, अनि म पनि स्ट्यान्ड बाईमा चाहिँ राख्न चाहन्छु बहिनीलाई।
Okay.
Thank you.
Grand master.
हाम्रो नानी त झन्डै झन्डै रुला रुला जस्तो गर्यो हौ है।
रुँदैन, रुँदैन सर।
है?
She is very strong है। यस।
नर्भस हुनु हुँदैन ल, एकदम स्माइलिङ गरेर नाच्नुपर्छ। अन्त ज्यादा मम्मीलाई हेर्नु हुँदैन। डान्स भनेपछि तिम्रो स्टेज, तिम्रो रुम हो, यो रुमभरि म एक्लै छु, म एक्लै खेल्छु भनेको जस्तो सोचेर नाच्नुपर्छ।
यस।
ल, ओके, ल।
म्याम।
अन्त कस्तो? ठिकै छौ? हाँ? ठिकै छौ तिमी?
ठिकै छु, साह्रो।
ठिकै छु।
रुनु आँटेको जस्तो छ नि। हाँ?
ओके म्याम, म तपाईँलाई डिस्टर्ब गरेँ है। तपाईँले खाजा खानुभएको छ? खाजा खाएर आउनु भएको, अलिक साह्रो बोल्नुहोस् लु।
खायौ खाजा? तिमी भित्र पस्ने बित्तिकै डान्स गर्नु आँट्दाखेरि झन्डै रुयौ है, नर्भस भयो नि? अनुहारमा नर्भस भयो, यत्रो धेर मान्छे देखेर नर्भस हुनु हुँदैन ल। राम्रोसँग डान्स गर्नुपर्छ, एकदम खुल्ला मन गरेर ल, हाँस्दै नाच्नुपर्छ। तिम्रो एकदम ड्रेस, अर्नामेन्ट्स एकदम राम्रो, पर्फेक्ट छ, यसमा चाहिँ एकदम प्लस पोइन्ट तिम्रो ल। ल।
Okay Ridhima, thank you so much, thank you. Okay, समादरणीय दर्शक महानुभाव, हामीहरू जतिजना पनि यो भेगमा बस्छौँ, मलाई लाग्छ हामीहरू खुबै ट्यालेन्टेड छौँ। हाम्रो जजेसहरूले पनि सायद यो कुरामा मलाई साथ दिनुहुन्छ होला। हामीहरू धेरै ट्यालेन्टेड छौँ, तर यस्तो प्लेटफर्महरू हामीहरूले पाउँदैनौँ र पाउँदाखेरि यसको भरमग्दुर हामीहरूले उपयोग गर्नुपर्छ भन्दै अब अर्को कन्टेस्टेन्ट, माफ गर्नुहोला, कन्टेस्टेन्ट नम्बर 1015 राशि तामाङलाई माथि मञ्चमा आएर आफ्नो बेजोड प्रस्तुति यहाँनिर गरिदिन हुन भनी निवेदन टक्राउँदछु। Contestant number 1015.
राशि राई, कन्टेस्टेन्ट नम्बर कति भन्नुभएको थियो? 1015। र नानीले कस्तो नाच्यो त हौ? मैले जतिपल्ट पनि हजुरलाई सोध्छु, दिव्यतमज्यूले जति पनि बेला सोध्नुहुन्छ, राम्रो, दामी भनेर भन्नुहुन्छ। थप्पडी त एकदम गुन्जयमान दिनुहोस् न त नानीहरूलाई, अन्त पो इन्करेज हुन्छ त। हो, यो हो नि त, कतिपल्ट भन्नुपर्ने हो, राम्रो भन्नुहुन्छ नि, सानो थप्पडी मारेर हुन्छ त? हुँदैन नि त, होइन? विवेकज्यू, के भन्न चाहनुहुन्छ?
हेलो बहिनी राशि राई, धेरै नै राम्रो अनि वेल ट्रेन्ड तिम्रो स्टेप्सहरू देखिन्छ अनि एकदम कङ्ग्रेचुलेसन्स, तिमी सेलेक्ट छौ। Thank you.
Okay, नानीले क्लास गर्नुहुन्छ? गर्नुहुँदैन? घरमै सिक्नुभएको? आफै सिक्नुभएको? केमा, युट्युबमा हेरेर? ओके, उहाँ ट्रेन्ड हुनुहुँदैन रहेछ, उहाँले चाहिँ युट्युब च्यानल हेरेर चाहिँ डान्स सिक्नुभएको रहेछ। फेरि पनि जोरदार थप्पडी नानीको निम्ति।
र यसरी पनि क्लासेसै जोइन गर्नुपर्छ भन्ने पनि रहेन रहेछ, किनकि अहिलेको नानीहरूकोमा त नलेज हाम्रोभन्दा ज्यादा नै छ, घरमा नै सिक्न सक्छन्। फेरि प्यारेन्ट्सहरूलाई अलिकति डर पनि हुन्छ, नानीहरूलाई बाहिर पठायो भने अहो के गर्नु पो गयो कि कसो गर्नु गयो, अहिलेको नानीहरूलाई एकदमै डर पनि छ। र घरमा नै यसरी क्लासेस आफूले नै सिकेर भए पनि यसरी डान्स कम्पिटिसनमा भाग लिनु सक्नुहुन्छ भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। अरू नानीहरूलाई पनि भन्न चाहन्छौँ, आफ्नो ट्यालेन्टलाई चाहिँ घरमा नराख्नु होला, बाहिर निकाल्ने पनि कोसिस गर्नुहोला भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र सिधै जानेछु म जमुनाज्यूतर्फ।
तिमी जस्तो राम्री, तिम्रो डान्स पनि त्यस्तै राम्रो।
आहाहाहा।
अनि तिमी म मेरो तर्फबाट सेलेक्ट।
ओके।
नेक्स्ट राउन्डमा आउनु।
Thank you चाहिँ अलिक जोरसँग भन्नुहोस् है नानीहरू।
र मेरो केही भन्नु छैन है, जब उहाँले सुरु गर्नुभयो नि, जस्तो उहाँको जब पोज लिनुभयो, फर्स्ट पोज है, त्यसको विदिन अ सेकेन्डमै मलाई याद भयो कि अलिकति she is very talented है। र मेरोबाट पनि यस।
Okay, congratulations ज्ञान मास्टर।
नानीले है युट्युब हेरेर भए पनि यति राम्रो पर्फर्मेन्स गर्यो, एकदमै बेस्ट। मलाई त भयङ्करै मन पर्यो।
Thank you, sir.
अझै राम्रो गर्नुपर्छ है ल। ओके।
नानीको डान्स अति नै राम्रो र मलाई एकदमै मन पर्यो। मेरोबाट त केही भन्नु छैन, एकदमै राम्रो ल।
जजेसहरूले एकदमै राम्रो डिसिसन दिइरहनु भएको छ हामीलाई लाग्दैछ र प्यारेन्ट्सहरू पनि खुसी नै हुनुहुन्छ होला। अल the best भन्न चाहन्छु आउने नानीहरूलाई। अब चाहिँ यस मञ्चमा निम्ताउन चाहन्छु म सानो नानी नै छिन् उहाँ पनि, श्रेया प्रधान, contestant number 1013।
Hello.
Hello, hello, hello.
Hello, hello, hello.
एकपल्ट पप्पी देऊ त मलाई।
हेलो।
ओले, इतो, इतो, इतो।
निर्मल सर, यो गीत फेरि एकपल्ट बजाइदिनुहोस्।
कस्तो क्युट नानी हो।
म नाच्छु छोरीसँग।
उहाँको आमा को हुनुहुन्छ त? को हुनुहुन्छ?
एकछिन।
नै, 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 म No, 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 no.
Don't disturb us. श्रेयाले हामीलाई यो गीत, यो डान्स सिकाउनुहुन्छ। प्लिज श्रेया, तपाईँ फेरि नाच्नुपर्छ।
गाउने हो?
लु श्रेया, छिटो छिटो गीत आयो।
लु, होइन, नानीले फेरि नाच्नुहुन्छ, हामी नानीसँग नाच सिक्छौँ है त। कसरी कसरी नाच्नुभयो हामीलाई भन्नु न, सिकाइदिनु।
मम्मीले चाबी लगाएर छोडिदिनु भएको रहेछ, हामीले नाचौँ भन्दा नाच्दै नाच्दैन।
अनि हामीलाई सिकाउनु पनि हुन्छ अरे।
श्रेया, एकपल्ट नाच्छु नि तपाईँसँग, प्लिज नाच्नुहोस् न।
यस्तो सानो नानी आउनु भएको छ, मलाई त छोड्नै मन लागेन साँच्ची।
नाइ। ओके, ठिकै छ। I respect you Shreya. लिनुहोस् यो।
ठुलो स्वरले बोलिदिनुहोस् है त।
होइन, उहाँले एबिसिडी भन्नुहुन्छ।
ओके, ओके, लु भनिदिनुहोस् न त।
ABCD।
जान्दछ, जान्दछ। Okay, okay, very good. Okay, दमदार।
मलाई च्याउनु मन लागेको थियो, तर हामीहरूलाई डिरेक्सन छ, त्यहाँबाट एकपल्ट पनि च्याएको देख्यो भने माइक्रोफोन खोसिहाल्छु भन्नुभएको छ हाम्रो एमडीले। सो मैले च्याउनु पाइनँ र श्रेयाको डान्स पनि मैले मिस गरेँ, तर पनि सिल्भेस्टर सर।
हेलो, 5 वर्षको है, सबभन्दा 5 वर्षको क्युटनेसले चाहिँ ओभरलोड भएको है। र मलाई चाहिँ केले मन्त्रमुग्ध पार्यो भने त टकिङ गर्यो है, आमामामा, यत्रो एजको नानीले है। र मेरोबाट चाहिँ बिगेस्ट।
ओके।
5 वर्षको फर्स्ट है, फर्स्ट नानी यो ग्रुपमा चाहिँ फर्स्ट 5 वर्षको नानी। फेरि अब अहिले त्यो एजमा यतिको गर्दैछ भने ठुलो एजमा कति गर्छ होला?
एकजनाले सेलेक्ट गर्नुभयो तपाईँलाई। वा हाँस्नु।
Yes, thank you भनिदिनुहोस् न।
okay Jamuna ma'am,
Thank you.
Welcome baby.
नानीको क्युटनेस मलाई पुरा मन पर्यो। अनि नानीले त्यो स्ट्रेचिङ गऱ्यो नि, स्ट्रेचिङ कसरी गरेको हामीले सक्दिनँ जस्तो लाग्यो।
अलिक मिठो दिनु हुँदैन?
अब त्यहाँ हामीलाई सिकाऊ भनेर नि सिकाउँदिनँ भन्यो है। होस्, अब नेक्स्ट टाइम सिकाउँछ है,
मम्मीलाई सोध्नुपर्छ है,
सिकाउँछ नेक्स्ट राउन्डमा आउँदा, अन्त
मम्मीलाई सोध्नुपर्छ।
ओके ओके भनिदिनुहोस्, ओके भनिदिनुहोस् न, ओके भनिदिनुहोस्।
मात्रै नेक्स्ट राउन्डमा बोलाउँछु नि त।
Okay okay.
okay,
Vivek.
अनि हजुरको भर्डिक्ट म्यामको
Yes Jamuna ma'am.
select select baby
Okay yes
select, yes,
select.
नानीको छोटा प्याकेट बडा धमाका रहेछ बहिनी चाहिँ,
yes, pocket dynamite.
Pocket dynamite. अनि धेरै राम्रो, पोटेन्सियल एकदम राम्रो छ। मेरोबाट सेलेक्ट। Thank you.
Thank you. ठुलो स्वरले thank you भनिदिनुहोस् न।
You're welcome.
You welcome. Okay Ashok sir.
Thank you नै हो, thank you नै। उहाँले हामीलाई यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो है Sir.
Yes.
तिम्रो नाम के हो?
Shreya Pradhan.
कस्तो क्युट है तिमी, कस्तो राम्रो नाच्यौ, आमामा इनोसेन्ट है, पर्फेक्ट है, एकदम you are a little angel है, एकदम राम्रो नाच्यो, अझै राम्रो नाच्नुपर्छ है ल।
उर्मिला है,
ओके।
Okay.
Okay ma'am.
सानो बडे है, क्युट बेबी रहेछ नि, एकदम राम्रो, जस्तो मान्छे त्यस्तै नृत्य तिम्रो, अति नै सुन्दर, एकदम राम्रो ल, all the best.
Okay, thank you ma'am, thank you ma'am. Shreya, यो तपाईँको दसैँको जामा हो?
हजुर।
हजुर, दसैँको जामा। Okay, very good, congratulation Shreya. तपाईँ जानुहोस् ब्याक स्टेज ल। Okay, thank you Shreya, thank you so much. नानीको भविष्य उत्तरोत्तर प्रगतिले भरिएको होस् भन्दै अब अर्को कन्टेस्टेन्ट यहाँनिर हामीहरू बोलाउन गइरहेको छौँ। कन्टेस्टेन्ट नम्बर 1016, छोरी उर्मिला छेत्री।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो हो तिमी आउने आशैमा अब, मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिनताङ घिनताङ घिन घिनताङ, बादलको तालैमा नाच्छु म छमछम। घिनताङ घिनताङ घिन घिनताङ, बादलको तालैमा नाच्छु म छमछम हो।
उर्मिला रानीको डान्स कस्तो लाग्यो त? राम्रो, ओके। र जजेसहरूको तर्फ सोझै जान चाहन्छु, किनकि हामीले 6 जनामा ब्रेक सोचेका थियौँ, 7 जना भइसकेको छ र ब्रेकमा जान पर्ने भएको छ। र जजेस विवेकज्यू के भन्न चाहनुहुन्छ?
नानी अलिक ठिकै छ, ठिकैको, अब अलिकति अझै अब कम्पेरिङ टु यही गानामा अझै जो नाचेको थियो है, तिम्रो डान्स हेरेर चाहिँ म के भन्न चाहन्छु, म तिमीलाई स्ट्यान्ड बाईमा राख्न चाहन्छु अहिले एकछिन।
ओके।
है, thank you.
Ma'am?
है, डान्समा अलिकति मुभमेन्ट एक्सप्रेसन बाहेक एउटा स्टेप पनि हुन्छ, अलिकति कमी देखेँ र पनि हामी तिमीलाई स्ट्यान्ड बाईमा राख्छु।
ओके।
विवेक।
एकैचोटि चाहिँ उहाँलाई ओके टाटा बाई बाई भन्नु चाहिँ मिलेन है, किनभने अघि पनि हामीले स्ट्यान्ड बाईमा एक दुईजना नानीहरू राखेको छौँ र उहाँको लेभलमा उहाँको पनि डान्स राम्रै नै छ है। तर अहिले घडी चाहिँ सर म्याडमले भनेको जस्तै म पनि उहाँलाई डान्स स्ट्यान्ड बाईमा राख्छु ल।
ओके, ओके भनिदिनुहोस् न।
ओके। नानीले एक्सप्रेसनहरू चाहिँ दामी गरे, तर दामी गरे।
अशोक सर।
नानीको नृत्य भन्दा पनि मलाई चाहिँ वेशभूषा चाहिँ साह्रै मन पर्यो है। मजाले लगाइदिएछ, दुईटा चुल्ठी बाटिदिएछ, कति राम्रो हो। अब यो वेशभूषा सँगसँगै अझै त्यो डान्स गीत मुताबिक चाहिँ भए चाहिँ अझै सुन्दर हुन्थ्यो क्या। ल, जजेसहरूले स्ट्यान्ड बाईमा राखेको छ ल, don't worry.
Ma'am.
Back हुनु पनि सक्छ नानी, स्ट्यान्ड बाईमा हुनुहुन्छ र मन खल्लो नपार्नु होला, तपाईँलाई प्यानलमा राखेको छ, तपाईँ आउनु पनि सक्नुहुन्छ होइन? र हजुर गएर स्टेज पछि बसिदिनु
ब्याक स्टेजमा। ए होइन, म्यामकोबाट भोटे।
ए ओके, सरी सरी म्याम।
नानीले डान्स राम्रै गर्यो, तर मैले फर्स्ट है, उसले डान्स अब स्टार्ट गर्दाखेरि नै के चाहिँ एउटा उयो भेटेँ भन्दाखेरि उसको प्रायः स्टेप चाहिँ रङ, अब माने ताल कता, उसको स्टेप कता हो, त्यो एकदम ताल चाहिँ भयङ्करै चुक्यो। मेन चाहिँ अब त्यो मेन चाहिँ डान्समा चाहिँ त्यही त हो।
अनि नृत्य गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट नै त्यही हो।
र मेन चाहिँ मैले त्यही नै भेटेँ हो, उसको अलिक स्टेप चाहिँ चुकेको जस्तो लाग्यो मलाई, मेरो अब हेराइमा चाहिँ त्यस्तो लाग्यो।
हजुर।
अनि तपाईँको हेराइमा कुनै दुई मत कहिले पनि हुँदैन म्याम।
हुँदैन, एकदमै हुँदैन।
हस्, ल नानी, अल the best.
Okay बेटा, thank you so much. विशेष एउटा सूचना यहाँनिर छ, म यहाँनिरबाट कन्टेस्टेन्टहरूको नाम बोलाउन गइरहेको छु। कृपया गरिकन हजुरहरू यहाँनिर हुनुहुन्छ भने हाम्रो विश्व सर, जसले यहाँनिर ब्याक स्टेज र पार्टिसिपेन्ट्सहरूसँग कोअर्डिनेट गर्नुहुँदैछ, हजुरहरूले उहाँहरूलाई भेट्नुहोला। Contestant number 1003 Shreya Kami, contestant number 1010 Roshika Rai, contestant number 1017 Shreya Raut, participant number 1019 Swastika Chhetri अनि पार्टिसिपेन्ट चेस्ट नम्बर 1028 दिव्याङ्का त्रिखत्री। यदि हजुरहरू हलभित्र हुनुहुन्छ भने हाम्रो विश्व सरसँग भेट्नुहोला। धन्यवाद।
हजुर, र नमस्ते खरसाङ प्रेजेन्ट्स डान्स च्याम्पियनसिप 2023 सिजन 1 को यो दोस्रो एपिसोड हामी समाप्त गर्न गइरहेछौँ। फेरि व्यापारिक विश्रामपछि हामी आउनेछौँ। हेर्दै गर्नुहोला नमस्ते खरसाङ।
त्योभन्दा अगाडि हामीहरू धन्यवादी छौँ क्याम्ब्रिज स्कुलका प्रोप्राइटर डिरेक्टर मिस्टर रमेश अग्रवाल सरलाई, जसले हामीहरूलाई यो हल चलाउन दिनुभयो र हामीहरूलाई आजीवन ऋणी तुल्याउनु भएको छ। Thank you. हेर्दै गर्नुहोस् नमस्ते खरसाङ।
नमस्ते खरसाङ, घाम भएर उदाउँछ।
Namaste Kharsang Channel presents The Dance Championship 2023 Season 1.
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।